सबैलाई नमस्कार। सम्पूर्ण मलाई हेरिरहनु हुने सम्पूर्ण आदरणीय महानुभावहरू, आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो विराट एक्सपो 2076मा निमन्त्रणा गर्न चाहन्छु। र यो एक्सपो अहिलेसम्मकै प्रदेश नम्बर 1मा ऐतिहासिक एक्सपो लागिरहेको छ, जसमा जुन हिसाबले हामीले व्यवस्था, तपाईँहरू जो जो यहाँ आउन चाहनुहुन्छ तपाईँहरूले यहाँ अटोमोबाइलको, कृषि सम्बन्धी उद्योगले उत्पादन गरेका सामग्रीहरू गरेर 365वटा स्टलहरू तपाईँहरूले यहाँ हेर्न पाउनुहुन्छ। यसमा अन्तर्राष्ट्रिय स्टलहरू पनि 60वटा छन् र यसमा अस्ट्रिच चरादेखि तपाईँको चाहिँ हेलिकप्टरबाट सिटी भिजिट, पाथिभराको दर्शन समेतको व्यवस्था मिलाइएको छ र बेलुका साँझमा कार्यक्रम, सांस्कृतिक कार्यक्रम पनि छ भने बाल उद्यान, बच्चाहरूको लागि बाल उद्यान पनि छ। त्यस कारणले गर्दाखेरि यो एक्सपो अत्यधिक राम्रोसँगले सञ्चालन भइरहेको छ र अहिलेसम्म आज हाम्रो तेस्रो दिन, हामीले शुक्रबार सुरु गऱ्यौँ। शुक्रबार, शनिबार र आइतबारसम्मको उत्साह हेर्दाखेरि आज हामी चौथो दिनमा आइपुग्दाखेरि जुन हिसाबको दर्शकहरूको उत्साह छ, यो उत्साहबाट हामी पनि एकदमै उत्साहित छौँ र हौसला हामीलाई मिलेको छ र त्यति नै चुनौती पनि हामीले सामना गरेका छौँ। सेक्युरिटीको हिसाबले पनि यहाँ अत्यधिक व्यवस्थित गरिएको छ। सबै ठाउँमा सिसी क्यामेरा लगाएका छौँ, सुरक्षा घेराको व्यवस्था राम्रो मिलाएका छौँ र त्यसको अलावा हामीले आन्तरिक सुरक्षा पनि व्यवस्थापन गरेका छौँ र हरेक स्टलहरूका साथीहरूलाई तपाईँहरूको समस्याको बारेमा बुझेका छौँ र त्यो हिसाबले अहिले सबैजनाले चाहिँ हामीलाई सधैँभन्दा अरू बेलाभन्दा आजसम्मकै सबैभन्दा उत्कृष्ट भएको हामीलाई भनिरहनु भएको छ दर्शकहरूले पनि र स्टलमा बस्ने एक्जिबिटरहरूले पनि, र सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। र अब 10 दिनसम्म यो चल्ने, जुन 10 गतेसम्म चल्ने यो एक्सपोमा भिजिट गरेर आइदिएर तपाईँको चाहिँ यो अवलोकन गरिदिएर हामीलाई पनि हौसला बढाइदिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। Thank you.
Surendra Golchha, यस भव्य विराट एक्सपोको इन्टरटेनमेन्ट या सांस्कृतिक कार्यक्रमको संयोजक हो म। यहाँ हामीले 9 दिनमा 9वटा सांस्कृतिक कार्यक्रम गरेका छौँ र त्यसमा हामीले 9वटा कलाकार ल्याएका छौँ। सबभन्दा सेकेन्ड फागुनमा आस्था राउत आउनुभएको थियो, त्यसपछि प्रमोद खरेल आउनुभयो, हिजो मलिना राई आउनुभयो, आज कमल खत्री आउँदै हुनुहुन्छ, भोलिको लागि सुगम पोखरेल, त्यसपछि रोमाली अमात्य, अनि रोमाली अमात्यले फेसन सो गराउनुहुन्छ, अनि कालीप्रसाद बास्कोटा त्यस 8 गते, 9 गते इन्दिरा जोशी र लास्टमा फाइनल डे एक्स ब्यान्ड, एउटा पावरफुल ब्यान्ड छ। र हामीले हरेक कार्यक्रमको एउटा स्पोन्सर लिएका छौँ र यो सेलिब्रिटी सिङ्गर्सहरू या ब्यान्डभन्दा पहिले हामीले 1-1.5 घन्टा डान्स र लोकल ब्यान्डलाई हामीले प्रमोसन गर्नको लागि लोकल ब्यान्डहरू पनि राखेका छौँ यसमा। यस प्रकारले एउटा 3-4 घन्टाको हाम्रो राम्रो सांस्कृतिक कार्यक्रम हामीले प्रेजेन्ट गरिरहेका छौँ।